नमस्ते दर्शकवृन्द, यहाँहरू सम्पूर्णलाई आज म आफ्नै करेसा बारीमा फलेको फर्सीबारे सानो जानकारी गराउन चाहन्छु। यो चाहिँ सानो बोटमा चाहिँ धेरै फल्ने फर्सी हो। यो चाहिँ यत्रै एउटा झ्याङ हो, हेर्नुहोस्। यो साह्रै ठुलो झ्याङ पनि हुँदैन र यसको लहरा पनि जाँदैन। हेर्नुहोस्, यो चाहिँ यहाँ हेर्नुहोस् है, यसको मुख्य भागै यही हो, माथिल्लो भाग। यसमा चाहिँ अहिले चारवटा चाहिँ फल फलिसकेको छ। यो यत्रै हो बोट चाहिँ, हेर्नुहोस्। अब यो म तपाईँहरूलाई फल देखाउँछु। यहाँनिर एउटा ठुलो, यो सबभन्दा ठुलो हो। त्यस पछाडि अनि यहाँ सानो गट्टा यता पनि छ, अरू दुई तिनवटा यहाँ आइसकेको छ। यो त्यसमध्ये यहाँ चाहिँ दुईटा छ, यहाँ एउटा, यो अलिक तल एउटा, अनि एउटा यहाँनिर, यहाँ हेर्नुहोस् हैन, यहाँनिर। अब यत्रो सानो बोटमा चाहिँ चारवटा फलेको छ। यो चाहिँ निकै उपयोगी लाग्यो। यो हामीले चाहिँ यो कृषि बिउ बिजन बेच्ने ठाउँबाट हामीले ल्याएर यसो टेस्टको लागि रोपेको हो, हेर्नुहोस् होइन। जस एकदम राम्रो हुँदो रहेछ र यसको तरकारी पनि मिठो हुन्छ, अर्को तरकारी जस्तो गुलियो हुँदैन। यो चाहिँ नि तरकारी खानको लागि नै बनाइएको अथवा यो हाइब्रिड फर्सी हो। योबाट चाहिँ हामीले एकदम सशक्त रूपमा फाइदा लिइने रहेछ है। कृषकहरू जो हुनुहुन्छ तपाईँहरूले चाहिँ यो खालको चाहिँ फर्सी रोप्नुभयो भने अति उत्तम हुने रहेछ। हेर्नुहोस्, यति सानो बोटमा अहिले चारवटा फलिसकेको छ। अब यो चाहिँ यो छ, यो चाहिँ अब आज टिपेर तरकारी खाइन्छ। त्यो पछाडि एक दुई दिन पछाडि यो, अनि त्यहाँबाट अरू यो मसिनो गट्टा पनि लाग्दै गरेको छ। यहाँनिर हेर्नुहोस्, यहाँ नजिकै म देखाउँछु तपाईँहरूलाई। यो एकदमै उपयोगी फर्सी रहेछ। हामीले पनि ट्राईको लागि ल्याएको, यहाँ एक बोट मात्रै छ। र एउटा यसलाई चाहिँ यस्तो यो माछाको बक्समा रोप्न सकिन्छ। यो हेर्नुहोस् है, यो माछाको बक्समा हामीले राखेर रोपेको हो र अत्यन्तै सजिलो छ। यसो कम्पोस्ट मल हाल्नुहोस्, त्यो पछाडि चाहिँ यो पानी दिनुहोस्। बर्खायाममा चाहिँ यसले मनग्गे गट्टा खाने इच्छा चाहिँ पुरा गर्छ।